होइन,
ल है, चिज चिज
बबाल भयो ल। हाम्रो चाहिँ यो के हुँदैछ कि यो सुन्तला टिपाइ हुँदैछ यसरी खोटाङको यो दोर्पा गाउँमा। यो तरिकाले म लाँदैछु। यो चाहिँ मलाई बाटो के भन्छ, बाटो खर्च, बाटो खाजा
खर्च बाटो खर्च।
टिप्दै टिप्दै के अरे खाँदै खाँदै गीत गाउँदै गाउँदै जान्छ। यसो के अरे बिरह चले जस्तो के
सुन्तला टिप्दाखेरि त सबै बटै फाल्नु लैजाउँ
लामो बाटो
यो चाहिँ पाहुनाहरूकै
नहुने मान्छेलाई।
हो नि
लागि मात्रै राखिदिएको हो कि यो चाहिँ, अरू चाहिँ व्यापार गरियो।
स्पेसली होइन।
ए
एउटा
म नै हजुर। ओके ल तल झरौँ,
आँखा धुलो धुलो पसिना आँखामा।
ठिक्क
ठिकै भयो। उसलाई पनि जानु दिनु हुँदैन कि, यता जेठीलाई पनि जानु दिनु हुँदैन भोलि।
कसलाई नदिने?
विचार गर्छ, नत्र भने त हुँदैन, कोही जाने कोही नजाने। देउमा ठिक हुने हुनु पर्यो नि। के भन्छ लेघाटमा होइन? पेरुङ्गो है गाइज, यो चाहिँ पेरुङ्गो, उसको नाम चाहिँ पेरुङ्गो बन्दैछ होइन। ठ्याक्क तरिकाले यसलाई चाहिँ च्याटिङ त कडा हुँदैछ त अनि।
यसको खतरा लभ परिरहेको रहेछ।
च्याटिङ त कडा हुँदैछ त, यहीँसम्म सुनिँदै पुरा
त्यो स्टोरीमा पुरा
हो र।
डेटिङ बसिरहेको फोटो हालिरहेछ।
लु है लु है,
त जोराएर हालो बसी डेटिङै बसेको जस्तो नि, के हो र नि? के भन्दा त लामो
ठिक छ, बेला हो।
उमेरले गर्छ, आफू त पासुङतिर,
अब
अब त फेरि पत्याउनै छोडिसक्यो, अब त पत्याउँदैन पो।
अहिले पनि बनाउनु हुन्छ नि त।
मैले फेरि यो बनेको अरूले बनेको हेरेको छैन, यो मेरो आफ्नै कला सिप हो, यो आफ्नै आफूभित्रको खुबी हो,
एउतिर मसिनो पनि आफैलाई ठडाएको
आफ्नै दिमागले।
आफ्नै दिमागले किन बनाइसकेको चाहिँ मैले हेरेको छु होइन, बन्दै गरेको छ नि, जुन त्यो बन्दै गरेको हेरेको छैन मैले।
त्यस्तो हो।
यो चाहिँ आफ्नै कला हो, आफूभित्रकै खुबी हो।
ठिक छ है।
के भने मान्छेले नै गरेको होइन, मान्छेले नै बनाएको चिजलाई त्यति साह्रो गाह्रो अप्ठ्यारो चाहिँ मानिँदैन भन्ने हो मेरो चाहिँ।
चिज म चाहिँ बोलिनँ,
अब त
म चाहिँ बोलिनँ।
म चाहिँ बोलिनँ, निकै कडै आयो कि क्या मेरो,
कडा कडा होइन दाजु? पेरुङ्गो पेरुङ्गो,
एउटालाई नपुग्ने रहेछ जात।
यता पेरुङ्गो बन्दैछ, के अरे हुँदैछ, उता चित्राको लागि चोया हुँदैछ, उता मान्छेले खाने दाल हुँदैछ हाम्रो भाउजूतिर ठ्याक्कै।
यता चाहिँ नगर्नु भाइ।
त्यहाँ साइडमा चिकनहरू पनि छ चढिरहेको। वासिम
फेरि अर्गानिक कोदोको झोल, कोदोको वासिम
पियर बेलामा कहाँ हुनु पऱ्यो होइन,
आशाकानी पासुङैतिरको के हो।
त्यसैले
यो बन्नुमा पनि तपाईँको ठुलो हात छ,
किनभने मैले चोया दिएको छु होइन, यहाँ यसरी टिपेर देख्छु त घाँटी हेत कडा हो नि, म हात दिनु त।
दिनु भएको छ।
अब आउनुहुन्छ त पछि माघ 6 गते 5 गते
र त के हुन्छ अब आइहाल्यो, अनि भर्सक आउने अब कोसिस गर्छु।
बाबुहरू पनि आउनुहुन्छ कि
अनि एक महिना भयो खै बाबाहरूको के हुन्छ नि, अब म भयो
बाबाहरू त आइहाल्छ।
आउनु
भने आउने उ चाहिँ छ। अहिले चाहिँ आउने मेरो सोच होइन एक्चुली भन्नै पर्दा, बाजेकोले के अरे अचानक इमर्जेन्सी उसले आएको मात्रै हो म। तर त्यही त मैले भने तपाईँको बाजे काम सकिने बित्तिकै हिँड्छु भनेको यतै के अरे तपाईँहरूको माया हो कि सबैभन्दा चाहिँ लेप गर्दा पनि जानु के अरे ऊ लाग्दैन रहेछ कि, जानु मनै लाग्दैन रहेछ।
ठिकै छ त नि माया हामीलाई पनि तपाईँहरूको माया लाग्छ, तपाईँहरूले गर्नुहुन्छ नि त।
अझै म त के छ भने भाउजू एक महिना बसेर जाउँ भन्ने हुन्छ।
अब यस्तो कि भाइ, अब पहिले नै देखेको अब अलिक परे टाढे भएको भए त होइन अलिक थियो होला।
किराँत माया भन्ने चिज त
अब सानैदेखिमा बस्नुभयो अनि सबैले अब यही अनि दोहोरो
अन्त
त्यतिकै गीत बनिन्छ त।
राम्रो। म भात बस्नु पनि गफ सुनेरै बसेँ।
किराँतीको छोरा पो हो त हौ।
रहेछ सरताम छोरा रहेछ।
काटु यस्तो यस्तो चिज हो।
अब त्यहाँ बिट चाहिँ कसरी मार्नु त त्यो?
बिट त एक एकवटा उ गर्दै बिटलाई मार्नुलाई के छ र हौ?
राम भाइले पनि फेरि सुन्तला लग्यो, निरोसले लिची लग्यो अरे, कहाँ लग्यो ढोक्रै छोडिराख्यो अरे निरोसले ढोक्रै कहाँ झारो झारो अरे।
कसले भन्नु हो र?
अनि अस्ति कहिले भयो
झारी पठाएछ र आफूले।
ए कहाँ यो त उमा हो नि के अरे लेगार्डमा बान्ने हो
त्यत्रो कुन चाहिँ रमायो
ए ठुलो हात दिनु नि त एउटा।
कि के
होइन, उसले पनि त बाँधेको अरे पछाडि कस्तो
सक्यो कि हौ?
छैन त यो एकछिन छैन रहेछ।
होइन खै मै मेरै भूमिका टाल्नु पऱ्यो।
त्यो छैन रहेछ।
एउटा दिन दिनु त्यो बाँस काट्नु पऱ्यो।
ए यो मैले दिँदा झन् ठुलो थियो है।
यो झन् ठुलो
ल गफ गर्नु है म।
हस्। Wow, very nice, very nice,
बन्ने मान्छेलाई एक सल्युट त दिनै पर्छ नि।
very nice एकदम। यो त यत्तिको त
आफ्नो आफ्नो खुबीमाथि आफै गर्नु परेन।
बबाल भयो नि त नि अनि। Wow, that is called फेरुङ्गो guys. अब यहाँ भनेको टक्क सुन्तला बस्छ, बाइक खोल्दै गाडीमा चढ्छ, सुनसरी झर्छ।
झर्छ। तर यहाँ सुन्तला बोकेको चाहिँ काकीको मुखमा नि पर्नु पऱ्यो।
Thank you, thank you भतिज, thank you so much, thank you. कसकोमा को काकी हौ?
काकीको मुखमा तपाईँको हुनेवाला। अब अहिलेको जमानामा हुन्छ नै, जसको पनि एउटा लाइफ पार्टनर एउटा पार्टनर सोचेर राखेकै हुन्छ।
लाजै मर्दो कुरा यार। होइन दाजु यो थाहा
लाइफ पार्टनर एउटा सोचेर राखेकै हुन्छ।
सोच्नु त कस्तो सोचिँदैन थियो र भेटेपछि।
तर म बाहेकै फेरि म बाहेक
होइन त यहाँ त भेटिन्छ नि त।
काकीले चाहिँ खानु पऱ्यो यो फेरुङ्गोमा बोकेको सुन्तला।
काकी खोज्दैछु, खोज्नु चाहिँ यहाँ थियो छैन।
ल है चिज चिज बोको यो चाहिँ मेरो लगभग आधी घन्टाको काम होला यो।
बबाल भयो ल। वाउ क्युट भयो ल, what क्युट के काम ल। Thank you so much भतिज, thank you, thank you, thank you so much.
ल है काका हजुर,
What cute क्या, बबाल भयो। के अरे डेकोरेट गरेर राख्ने जस्तो, सजाउने जस्तो यार। Thank you so much भतिज, thank you so much. So finally होइन हाम्रो चाहिँ गाइस यो पेरुङ्गो बनिसकेको छ, सुनसरी जाँदैछ अब यो भोलि पर्सि। यहाँ चाहिँ हाम्रो सुन्तला ओरेन्ज चाहिँ यहाँनिर ट्याक्कै अब कति पस्छ त्यो पसेर चाहिँ यतै घरको सुन्तला ट्याक्क पस्छ।
फेरि मेरै घरको हजुर सुन्तला जाने हो।
अनि यहाँ पसेर भोलि पर्सितिर चाहिँ हामी अनि सुनसरी झर्छ टक्क तै छ होइन गाइज। सन्देशले भनिहाले यो काकीलाई मुखमा पर्छ होइन, सबै नै दिन्छु मैले
लु लु
कडै आयो अहिले चाहिँ होइन। सुन्तला टिपाइ हुँदैछ यसरी खोटाङको यो दोर्पा गाउँमा। यो तरिकाले म लाँदैछु। यो चाहिँ मलाई बाटो के भन्छ, बाटो खर्च, बाटो खाजा।
खर्च बाटो खर्च
टिप्दै टिप्दै के अरे खाँदै खाँदै गीत गाउँदै गाउँदै जान्छ।
सुन्तला चिज मसिनहरू त के गर्नु,
खाँदै खाँदै जानु पऱ्यो भाउजू भोलि यसो गीत गाउँदै गाउँदै। हजुर आफै यसो आफै मजा हुन्थ्यो।
धेरै ठुलो ठुलो भन्दा पनि ठिक्कको चाहिँ गर्नु क्या, ठुलो र घोक्ने घोक्ने हुन्छ, बोक्नुको मात्रै
हुन्छ। यसो के अरे बिरह चले जस्तो के
सुन्तला बोक्दाखेरि चाहिँ सबै बट्टै खाली लैजाउँ
लामो बाटो
यो चाहिँ
नहुने मान्छे।
हो नि
पाहुनाहरूकै लागि मात्रै राखिदिएको हो कि यो चाहिँ, अरू चाहिँ व्यापार गरियो।
स्पेसली होइन।
ए
खै एउटा चाख्नु
म नै भन्दै हजुर भन्दै ठ्याक्क तरिकाले राम्रै आउँछ त भतिजी यार। यहाँ नजिकबाट यहाँ कस्तो दामी आउँथ्यो यार, भतिजीले जानेन यार खिच्न। हुन्छ त्यो
अनि 5000को हो नि त, 5000।
केमा भात खाँदै हिँडेको?
पेरुङ्गो नयाँ नयाँ पेरुङ्गो हुन्छ होला नि, भान्नु पनि त चाहियो।
छोडिदिनु।
हो छोड्यो भने होला। ओके ल तल झरो,
आँखा धुलो धुलो पसिना आँखामा।
ठिकै भयो।
50 रुपियाँ 1000 बटुल्छ भने म त 5 रुपियाँ बटुल्छु भन्नुहुन्छ।
ए अँ त्यो त हो त, अनि त्यो त नि हामीले
तपाईँ 5 बटुल्नुहुन्छ भने म फेरि 4 बटुल्ने हो।
आउनु है गाई सुन्तला खानु।
त्यही खोइ ल एउटा त म पनि खानु पऱ्यो नि त, धेरै खाँदिनँ त भने कि अब यो चाहिँ खानु पऱ्यो क्या।
हस् खानु।
अस्ति सिर्जना छोरीलाई यहाँको यो हाँगा चाहिँ अलिकति भाँचिएको
पैसा छैन पहाडमै छ नि पैसा त धेरै त, साँच्चै भन्ने हो भने।
सिर्जना छोरीलाई अस्ति यहाँको टिपिदिएको कि, अनि पहिले त्यहाँ अब फेरि आज जेठीलाई टिपिदिएको क्या। अब बिरुवाहरू कसरी टिप्नु?
सुँगुरको चारो होइन यिनीहरू त, त्यो सुँगुरलाई चारो त्यहीँ पुरै भरिछ गाँठ्यो।
हजुर।
त्यो इस्कुसहरू तल भएदेखि आम्मामामामा यति मिठो तरकारी हुन्थ्यो, यहाँ चारो हुन्छ
हजुर अस्ति लानुभयो
अनि
जिन्दगी।
कोप्पाले।
यो बोटलाई नढोकेर हुन्छ।
यहीँ छ है, यहाँ भोक्से पनि छ।
अनि
यो चाहिँ प्रायः सबैकोमा हुँदो रहेछ यो भोक्से चाहिँ, भोक्से कोही भोकटे।
जुत्तो टिप्नु न, छिटो टिप्नु न अङ्कल, चिसो पलाउनु।
पैसाको रुख कस्तो हुन्छ भन्थ्यो मान्छेहरूले, देखाइराख्नु है बाबै, पैसाको रुख यस्तो हुन्छ।
ए यो अँ वास्तवमा के अरे पैसा बोटमै फल्छ नि होइन।
अब लड्यो भने नि यहीँ
म तपाईँलाई यहाँ यसरी थापिहाल्छु नि, चिन्ता नगरिकन। तर म लडेँ भने
हाम्रो माम्स पनि जानुहुन्छ नि, जानु त
कसले
लाने नि चारजना।
माम्स होइन, म त होइन नि।
एक
त्यसो भए उसलाई पनि जानु दिनु हुँदैन कि, यता जेठीलाई पनि जानु दिनु हुँदैन भोलि।
कसलाई नदिने
विचार गर्छ, नत्र भने त हुँदैन, कोही जाने कोही नजाने। हाम्रो दाजु यहाँ बसिरहनु भएको छ है ठ्याक्क।
उँधो गाईघरतिर जानु पऱ्यो बेलुका।
गाईघाट यताबाट नै जानुहुने रहेछ हजुर।
बेलुका कोसँग भन्नुभएको?
ल है सुन्तला
एक्लै
भाउजू ल माफी चाहन्छु एकदमै, यो
जितराज बाबु।
आज त कसले हराइदियो माइला?
हानी पठाएको झटारो भयो, यो गलत भयो एकदमै एकदमै। यो चाहिँ म चाहिँ माफी चाहन्छु भाउजूसँग।
तिमीमा खाना पर्खेको पर्खेको
कता कता होइन गलतै भयो नि त, हुन नि हिँडेको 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 भयो गाँठ्यो। होइन जानु भनेको फेरि
ढकेर पनि ठोकिएर आउँछ त फर्केर।
ढिलो भयो हेर्नु न,
अनि मान्छे त झन् साह्रो
धुर्बेममाकोमा गयौँ कोप्पा,
यो त्यही त ढिलो भइहाल्यो तपाईँ।
एकैछिन माग्नु पर्ने।
धुर्बेम पाएकोमा हजुर।
ए त्यता रहेछ
बिहान निस्किनु भएको थियो, अनि झर्नुपर्छ भन्नुभएको थियो, अनि होस् भनेको
दिदीकै सुन्तला
ए
थियौँ। अनि ठिक्क छोरा र अङ्कल आउनुभएको थियो हाम्रोमा, फेरि लिनु आउनु
पैसाको बोट, पैसा चाहिँ यस्तो हुन्छ है, अरूको
है
भएछ क्या धुर्बेम्पा।
कागजको हुन्छ, हाम्रो त यस्तो हुन्छ।
ए
अनि फेरि जाम भन्नुभयो जबरजस्ती, अनि उहाँहरूलाई दुईजनालाई चाहिँ लगेको।
भनेर त्यता गइयो नि। होइन उता दिक्तेल जाने चाहिँ भनेको फेरि त्यो उको के अरे के भन्छ नागरिकता नै बनाएको छैन रहेछ नि उको के अरे प्रज्वलको त
छैन रहेछ, धनुलाई बिहान सोधेँ,
त्यो छैन भनेपछि अनि नत्र भने त अब त्यसलाई पुर्याउनै पर्थ्यो जसरी मैले त्यसैको लागि गरेको के को हुन्थ्यो रहेछ
छैन रहेछ,
होइन। अब रहेछ
छैन अरे। रहेको त पछि उयो भोटी झारेर आफू खाँदा पनि हुन्छ।
हो नि।
यहाँ थुप्रै छ, रहेको छैन। के गरौँ त जेठी, क्यान्सल गरौँ भोलि?
खै बाबै गाडीले पनि मान्दैन होला, म त क्यान्सल गरेँ भने।
कुरो त्यसै हो। ठ्याक्क
लड्छु होला तर लड्दिनँ, लडिदिउँ
नलरौँ
भन्थ्यो एउटा बज्यूले।
ठ्याक्क गुलियो आयो। अब खाइन्छ गैजौडा ओरेन्ज।
हो त यताको राम्रो सुन्तला।
त्यो यत्र यत्र भोक उनै निस्किन्छ त हौ।
त्यही त अलिक घुमाएर यस्तो चाहिँ छिटो बिग्रिन्छ क्या।
पुरै ठुल्ठुलो रहेछ यहाँ त।
अलिक मर्काउनु न, तान्नु भन्दा नि तान्नु हुँदो रहेछ, अनि मर्काउनु न,
अनि ल ल सक्यो।
छोडिदिनु ओडा।
यो हो नि त आइडिया त।
सुन्तला चाहिँ हाम्रो यसरी फलेको हुन्छ। यहाँ हाम्रो सिर्जना काकीले टिपिरहनु भएको छ, सन्देश राईले माथिबाट।
तपाईँले पनि टिपिदिनु न त्यहाँको हातको साथ यसरी टिप्छु भनेर
अन्त ट्याक्क
तानेर हुँदैन भन्छु, मर्काउनु क्या।
छोडिदिनु।
छोडिदिनु छोडिदिनु,
यत्रो धेरै पिन्टु खर्न गरौँ।
पेल्यो पेल्यो, आयो आयो पेल्यो।
फेरि अलिक चढेर चाहिँ पेल्नु। पत्ला कलर झऱ्यो भने
भेटिरहेको थियो फेरि। यस यस,
बाबै गएर
थापिदिनु पऱ्यो के एकछिन एकछिन एकछिन, ए
पक्रिने बेला भयो नि त। ल फुट्छ क्या माथि पक्रिनु पर्ने
गुर्काइदिनु बिस्तारो हुन्छ होला हुन त। लु लु मलाई दिनु त।
के न
कहाँ एकैचोटि कत्रो फाल्नु गयो त, फुट्थ्यो नि अहिले
बम हो नि त त्यो।
ल भयो, भाँचिन्छ अब
मेरो चेस्टमा पनि फुट्थ्यो नि अहिले यहाँ।
लिनु जानुपर्ने।
ल ल फुटेन फुटेन।
ए बाबै त ढिलो रहेछ।
अब कहाँ ढिलो, मलाई दिनु भएको छैन उहाँले,
अनि हेर्नु त त्यहाँ उफ्रिएको त,
उहाँले दिनु भयो भने त म पक्रिहाल्छु नि।
अनि उफ्रेको त्यत्रो पुत आएको भुइँमा खस्यो। अनि तपाईँ त यतिको उमेर भनेको त अझै पनि
अब झारी
होइन
उड्दै गरेको चरा पक्रिने हो नि त।
यसो हो नि त भतिजा यार, कहाँ मेरो छेउमा आयो त नि त्यो भएको।
हजुर
एउटा त्यसो भए
ल है हाम्रो सुन्तला चाहिँ यसरी हाम्रो काकीले, सिर्जना
अनि
ए उहाँ तल पनि रहेछ
काकी, ए लड्नुहुन्छ होला है,
बाटो
लानु है टम।
बाटो खर्ची होइन क्या।
अँ
ल अप्ठ्यारोमा कसरी झर्नुहुन्छ नि,
खै यहाँ म पक्रिदिन्छु भयो।
छोड्नु छोड्नु, म बिस्तारै झर्छु हजुर।
त्यो लानु हुने कि लिनु झारौँ? ए
बिस्तारो झर्नुहोस् है, राम्रो राम्रो। न बाटो छ न के छ, यस्तो बाटो झरिरहनु भएको छ।
यो होइन त, मलाई बाटो खर्च भनेको थिएँ नि त।
अँ
लु है त जानुहोस् है त।
यहाँ पछि जानु भन्नुभएको?
ए भाँसियो नि त त्यो।
ए यहाँ
ल अब हामी जान्छौँ होइन भतिज, कहाँनिरको टिप्छौँ?
अब हामी जान्छौँ बुटोडा
फोटो पनि हान्नु पर्थ्यो, धेरै पनि होइन, त्यो अलिकति अट्यो भने यसो लैजाउँ भनेर मात्र
स्पेसल।
भएन भने यसो म त त्यहाँको जहाँ त्यो पनि खाँदै खाँदै पो जान्छु, पुगिन्छ पुगे जस्तो पेरुङ्गा फ्याली पो दिन्छु। आइयामा कडक त्यो गरेर त यार।
ए त घोच्छ नि।
हेत्तेरिका, ल हाम्रो काम अब सक्यौँ फाइनली। सो हामी निक्लिँदैछौँ, रात पनि परिसक्यो। हँ किन नसक्ने यार। ल
ए
मामे जाऊ लु, सुन्तला दिनु
ल सेवा हजुर, सेवा एकदमै सेवा गरेँ, सेवा गरेँ।
जाऊ लु। आमै आमै लु न
यहीँ को मान्छे हो गाँठियो
मामा खै जेठा मामा
सुन्तला खाने हो?
को नातिनी?
मामा सुन्तला होवा गर लु,
यहाँ
राम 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 राम,
होवा होवा गर लु।
कपाल
ठुलो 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 हुनुहोस् ल।
मामीलाई पनि पर पर मामीलाई पनि होवा लु।
राम राम, ल ल भाग्यमानी।
ओहो खुट्टा खै चल्नु भएको?
गइ पो सकेको होला भनेको त
ल अनि ढिलो आयो त, कस्तो जान्छ तिमी आउँछ भनेर पर्खेर बसेको, झन् आज आउँदैछ भनेर सुनेको।
केटाकेटीहरूसँग
होइन
ए
भोजभतेरी खानु
हो,
उगो
गएको भोग लाग्यो।
ए त्यसो।
अकम
अनि
ल मैले यो भिडियोलाई चाहिँ मैले अफ गरेँ यहीँ। हामीले फोटो खिचिसकेको छौँ होइन, त्यो के अरे के भन्छ ओरेन्ज टिपिसकेका छौँ।
ए भ्लग हुन्थ्यो
अब चाहिँ मैले एन्ड गर्दैछु होइन। यहाँ हाम्रो नयाँ मान्छेलाई पनि यहाँ देखिसकिएको छ है, है
ओरेन्ज देखाइदेऊ।
ओरेन्ज हो। ल ठिक छ ल। इस हाम्रो चाहिँ यो के हुँदैछ कि ए यो सुन्तला टिपाइ हुँदैछ यसरी खोटाङको यो दोर्पा गाउँमा। यो तरिकाले म लाँदैछु। यो चाहिँ मलाई बाटो के भन्छ, बाटो खर्च, बाटो खाजा
खर्च बाटो खर्च
टिप्दै टिप्दै के अरे खाँदै खाँदै गीत गाउँदै गाउँदै जान्छ।
सुन्तला चिज मसिनहरू त के
खाँदै खाँदै जानु पऱ्यो भाउजू भोलि यसो गीत गाउँदै गाउँदै।
सुन्दैन कसले सुन्ने
हजुर आफै यसो
होला, अरूको कसले सुनेपछि अनि के
आफै मजा हुन्थ्यो।
घाँटी मात्रै
धेरै ठुलो ठुलो भन्दा पनि ठिक्कको चाहिँ गर्नु क्या, ठुलो र घोप्ले घोप्ले हुन्छ, बोक्नुको मात्रै हुन्छ।
हुन्छ।
घाँटी सुक्छ होला माइलो। ए
यसो के अरे बिरह चले जस्तो के
सुन्तला टिप्दाखेरि त है सबै बट्टै खाली लैजाउँ
लामो बाटो
यो चाहिँ पाहुनाहरूकै
नहुने मान्छेलाई।
हो नि
लागि मात्रै राखिदिएको हो कि यो चाहिँ अरू चाहिँ व्यापार गरियो।
स्पेसली होइन।
खिरै चढ्यो।
मनैमा बिरतले मनैमा
मनै भन्दै हजुर
कसरी लै लै।
भन्दै ठ्याक्क तरिकाले राम्रै आउँछ त भतिजी यार। यहाँ नजिकबाट हेर्ने कस्तो दामी आउँथ्यो यार, भतिजीले जानेन यार खिच्न। हुन्छ हौ त्यो
अनि 5000को हो नि त, 5000।
ल
होइन कसले भन्छ
केमा भात खाँदै हिँडेको?
त्यहाँ लानुहुने पेरुङ्गोमा।
सुन्तला खाइयो, अब भात के खाने?
पेरुङ्गो
नखाऊ है पासाङतिर भातै खाऊ।
नयाँ नयाँ पेरुङ्गो हुन्छ होला नि, भान्नु पनि त चाहियो।
छोडिदिनु।
अहिले भात केमा खाने निकाल्ने?
छोड्यो होइन ल, ओके ल तल झरो,
आँखा धुलो धुलो पसिना आँखामा।
ठिकै भयो।
ल भुन्टुङ्ली भुन्टे अँ भुन्टे।
हाई गर्दै यता माथि बाजेलाई त्यता
हेलो
हाई गर्दै।
ल ल यहाँ निरोजकोमा आइपुग्यो। अब मेरो भाडी कडा छ है, ठक्क यो तरिकाले चाहिँ म चाहिँ अब लागेँ। यहाँ मैले के भन्छ यो ओरेन्ज लिएर जाँदैछु। यो चाहिँ हाम्रो भतिज सन्देश र निरोजको घर, हाम्रो सर्तम्बा दाई दाजैको घर चाहिँ। ल म यहाँ क्याप्चर गर्दैछु एउटा फोटो।